पार्टी यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ। त्यसैभरि उज्यालो पार्टी, उज्यालो नेपाल पार्टी उठ्नेछ। हामी अब
अनुरोध गर्दछु र हाम्रो अब रुटको
उज्यालो नेपाल पार्टीलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारी दिन हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। निर्वाचन आयोगलाई हार्दिक हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ, यसलाई उज्यालो नेपाल पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँहरूले फेरि पनि उज्यालो नेपाल पार्टीलाई यो मौका दिएर एउटा देशभित्र देशभरिको एउटा जनसमर्थन भएको पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अब
उज्यालो नेपाल पार्टी जिन्दाबाद,
हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। उज्यालो नेपाल पार्टी जितेर देखाउनेछौँ। यो उज्यालो नेपाल पार्टी केही पनि होइन।
पाबन्दीको कारण हामी र्यालीमा सहभागी हुनको निम्ति तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो अब रुटको बारेमा साथीहरूले बताइसक्नु भएको छ।
अहिले लास्टमा समापन हुने बेलामा उहाँले
सबै साथीहरू यो र्यालीमा उपस्थित हुनको निम्ति फर्मेसनमा आफ्नो टोलीलाई फर्मेसनमा जुटाउनको निम्ति म हार्दिक अनुरोध र अपिल।
यति बेला बाइक र्याली सकाएर कुलमान घिसिङज्यू फर्किँदै हुनुहुन्छ।
पार्टी भर्खर जन्मेको पार्टी यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ। त्यसैभरि उज्यालो पार्टी, उज्यालो नेपाल पार्टी उठ्नेछ। हामी अब उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ, देशको नेतृत्व गर्न उज्यालो नेपाल पार्टी आएको छ। हामी त्यसैभरि उज्यालो नेपाल पार्टीलाई यसै गरी सबै प्रदेशमा हामी अगाडि बढाउनेछौँ र उज्यालो नेपाल पार्टीलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारी दिन हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। उज्यालो नेपाल पार्टीको चिन्हमा नै हामी समानुपातिको उम्मेदवारी दिनको लागि हामीलाई मौका दिनुपर्छ र यो मौका दिनको लागि निर्वाचन आयोगलाई हार्दिक हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। यसलाई उज्यालो नेपाल पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँहरूले फेरि पनि उज्यालो नेपाल पार्टीलाई यो मौका दिएर एउटा देशभित्र देशभरिको एउटा जनसमर्थन भएको पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अब यो र्यालीले एउटा सन्देश दिन्छ, उज्यालो नेपाल पार्टी अब देशैभरि उठ्छ, उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ, देशैभरि हामी हाम्रो सङ्गठन तयार गरेर अगाडि बढ्नेछौँ र देशैभरि हामी उज्यालो नेपाल पार्टीको प्रत्यक्षमा उम्मेदवारी दिएर देशैभरिबाट हामी उम्मेदवारी दिनेछौँ र सशक्त रूपमा हामी यो चुनावमा हाम्रो प्रतिनिधित्व हुनेछ। धेरै ठाउँमा हामी जितेर देखाउनेछौँ। यो उज्यालो नेपाल पार्टी केही पनि होइन, यसले केही पनि गर्न सक्दैन भन्नेलाई हामी जवाफ दिनेछौँ। तपाईँहरू तयार भएर अगाडि बढ्नुहोला। हामी देशैभरि अगाडि बढ्नेछौँ। काठमाडौँबाट यो।
साथीहरू, हामी संयमित तरिकाले हामी मोटरसाइकल र्यालीमा रोडमा निस्किँदैछौँ। प्लिज कुइलाई भएर निस्किनु हुनमा हार्दिक अनुरोध गर्दछु। र हामीलाई सुरक्षाकर्मी साथीहरूले सुरक्षाको बन्दोबस्त प्रबन्ध मिलाएको हुँदा सुरक्षित तरिकाले मोटरसाइकल र्यालीमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। हामीले उज्यालो नेपाल पार्टी we are back, हामी फेरि आइसकेका छौँ। नेपाली
एकैछिन त्यहाँ बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यहाँ हाम्रा आदरणीय जनसमुदायको जो गाडी छ, यहाँले अक्षरले बदली गरेर साथीहरू सबैजना लाइनमा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय सहभागी साथीहरू, हामी बाइक र्यालीमा छौँ। यसर्थ हामी सुरक्षित हुन आवश्यक छ। सुरक्षाका
म गाडीमा बस्नु क्या हो, यहाँ को छ?
यति बेला उज्यालो नेपाल पार्टीले बृहत मोटरसाइकल र्याली गर्दैछ, तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई यो तिनकुनेबाट देखाइरहेका छौँ र केही छिन अगाडि मात्रै भर्खरै मात्रै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सम्बोधन गरेर उहाँ यस सभाबाट बाहिरिसक्नु भएको छ भने यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ।
बाइक लिएर आउनु जानु। ए ल्याउ न ल्याऊ। यिनीहरू त उता यार, धेरै उता हो।
लु त्यहीँ जोडिनु, तपाईँ सबै सम्पर्क गरेर चाहिँ भइहाल्छ।
होइन, मसँग त यहाँ सबै यहाँ अस्ति नै कार्यक्रममा यहाँ गएको सबै छ यहाँ। यहाँ दाइ अब यहाँ
कुनै दिन भेट्न आउनु न, बिहान बखा आउनु न भोलि।
दाइले हुनुहुन्छ अरू निवासमा भोलि बिहान अफिसमा। मेरो त यहाँ ललित क्लबको यहाँ प्रतिष्ठान हो क्या, त्यहाँ मानबहादुर दोङ दाई लगायत पाल्सम्म लामा, अर्को लालकाजी लामा सर सबै त्यहाँ लागि
यहाँ चाहिँ बाइक लड्यो है, बुलेट लड्यो बिचरा।
हाम्रो कार्यक्रम पनि भएको थियो
नभए उहाँहरूसँगै जोडेर जानु न एकचोटि। अब
मन्त्रालयमा त्यो सचिन थियो, सचिन अहिले हटिहाल्यो, कता कता छ। अस्ति नै जोड्नु भएको थियो, त्यहाँनिर
बडा अप्ठ्यारो छ, त्यही भएर लड्यो।
कुलमान दाइले त मलाई यहाँ छचोटि बोलाउनु भएको छ।
यस मोटरसाइकल र्यालीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई उज्यालो नमस्कार। अब उज्यालो नेपाल पार्टी देशभरिबाट उठेको छ, देशैभरि उज्यालो नेपाल पार्टी उठेको छ। विगत केही समय हामी अन्यलमा पऱ्यौँ, केही समयको लागि हामीलाई धेरै समस्यामा पऱ्यौँ, तर अब उज्यालो नेपाल पार्टी देशैभरि उठेको छ। आज हामीले काठमाडौँबाट
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला हामी यो तिनकुनेमा छौँ र यति बेला उज्यालो नेपाल पार्टीको मोटरसाइकल र्याली कार्यक्रममा छौँ। तपाईँ देख्न सक्नुहुन्छ दृश्य हामी तपाईँलाई तिनकुनेबाट देखाइरहेका छौँ। उज्यालो नेपाल पार्टी यति बेला सलबलाएको अवस्था छ भने यहाँ तपाईँले भर्खर मात्रै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ, त्यो देख्न सक्नुहुन्छ। यति बेला उज्यालो नेपाल पार्टीको